छौँ। अब यो गङ्गेटा पनि भेट्ने क्रममा ल हाम्रो साइला भाइले चाहिँ अब गङ्गेटा समातेर देखाउनु हुनेछ। यो यहीँ राख्नु न, अहिले यहीँ राख्नु हो, त्यहीँ भइराखोस्। ल अब गङ्गेटाको लागि यहाँबाट छिर्नु त तपाईँ, यहाँभित्र गङ्गेटा छ है।
कता धेरै छन्
अब कतिवटा छ?
खै यहाँ
ल उहाँ गङ्गेटा समात्नु। ल पहिलो गङ्गेटा मैला झोला ठिक पारिराख
ए
हो। खोइ यहाँ देखाउँ त गङ्गेटा, पाइलो गङ्गेटा।
ए
कि यसलाई कर्कटा भन्छ है कि गङ्गेटा भन्छ हौ?
गङ्गटो
यो देखाउन राम्ररी।
ए ए आइज चेपो
ल अब त्यो ल चेपे चेपे हात हात चेपे ल झोलामा। ल पहिलो गङ्गेटा हाम्रो सुरुवात भइसक्यो।
म त
गङ्गेटा समातिएको छ यहाँनिर। दोस्रो गङ्गेटा पनि ल, तेस्रो गङ्गेटा पनि यहाँ समातिएको छ। ल ल तेस्रो गङ्गेटा। ल खोज्ने क्रम जारी।
गङ्गटा कुकिङ अब स्वादले खाइन्छ अचारसँग। हाम्रो सुभाष साहबले तिनवटा नि हौ आज दिउँसोभरिको यो सिकार है, सिकार दिउँसोभरिको सिकार स्वादले आज बनाइ खाइन्छ है। नभए यो पकाउने तरिकै फरक रहेछ नि त। यसरी कोइलामा यसरी पकाउनु पर्ने रहेछ, आरामले हतार नगरी अल्टै पल्टै, अनि पो यसको त स्वाद आउने रहेछ त। अच्छा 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 अच्छा, क्या दामी। ल ल एक दुईवटा त खुट्टा पनि पो यता पाक्छ रहेछ हौ। ल ल फुकी फुकी। आज चाहिँ गङ्गाटाको पाडी हुने भयो।
अब गङ्गेटा है सुरु भइरहेछ गङ्गेटा खानुलाई चाहिँ। ए
खोर्सानी देखाउन तपाईँहरूलाई।
ल
ल कैसे
ल आज धेरै दुःख गरेर ल्याएको हामीहरूले गङ्गेटा चाहिँ यसरी खाइयो।
मिठो मिठो।
मिठो है। ल फेरि वान वान वान। ल फेरि अब अर्को पिस पनि जाँदैछ गङ्गेटाको है।
यो खोर्सानी
अनि चट्टै।
नुन खोर्सानी पिँधेर यसरी मजाले यो चाहिँ सिकुटी हो, पोलेर सेकुवा।
ल साथी आजको चाहिँ गङ्गेटा है यसरी अब खाइँदैछ है।
अब अरू अरू चाहिँ फेरि भोलि।
ल है साथीहरू, यो चाहिँ अब हाम्रो माइला सुब्बाको अलैँची घारी हो। यहाँ गोड्ने बेला भएछ माइला होइन। यो अलैँची टिप्दै हाम्रो भीष्म सर राजा अर्ग्यानिक होइन त? ल ल निगुरे टिप्दै हाम्रो राजेन्द्र सर, राजेन्द्र सर अಯ್या यो अर्ग्यानिक निगुरो आज राजेन्द्र सरले खुवाउँछु भन्दै हुनुहुन्छ। अर्ग्यानिक निगुरो टिप्दै हुनुहुन्छ। ल ल निगुरो घारी कता हो बाटो? ल एक मुठी बनाइसक्नुभयो हो राजेन्द्र सरले, एउटै टिप्नु भएको छैन।
ल हाम्रो भीष्म सरले सबैभन्दा धेरै निगुरे प्राप्त गर्नुभयो। ल यो निगुरे घारीमा एकदम खतरा रहेछ ठाउँ यार। ऊ पनि रहेछ सिस्नु पनि चिलेर झन्डै मार्यो मलाई त।
सिस्नु त डल्ले काँडा।
यतिले त पुग्दैन होइन, भरे पनि खोज्नुपर्छ ल।
खोज्नुपर्छ, अझै छ होला नि।
एक छाक त लानै पर्छ। यो सबै अलैँची घारी चाहिँ हाम्रो माइला सुब्बाको अलैँची घारी हो। यो यहाँ चाहिँ विशेष गरेर राजेन्द्र थेबे अलैँची मालिक भनेर पनि उहाँलाई चिनिन्छ। अगाडि हिँड्दै हुनुहुन्छ उहाँ। आज चाहिँ हाम्रो खान्ती चाहिँ अर्ग्यानिक हुनेछ होइन त? यो चाहिँ ऐँसेलुको बोट है साथीहरू, यो ऐँसेलु अहिले चाहिँ सकिसकेको अवस्था। यो चाहिँ हाम्रो आज डिस्कभरी जस्तै हो। अब चाहिँ गङ्गटा पाउँछ होला है, यसो गङ्गटाहरू हेरौँ है। अब हामी गङ्गटा खोज्नेछौँ। निगुरे।
गङ्गटा भेट्यो भने त बिताइहाल्ने हो।
निगुरे यहाँ पनि छ। होइन, यसलाई चाहिँ के भन्छ हौ, निगुरे खाउँ न एक छाक हौ, हामी काठमाडौँबाट आएको मान्छे यार।
एक छाक त स्वादले खाउँ।
अर्ग्यानिक खानेकुरा।
हो भन्ने गरी खाउँ न।
यतिलाई कति महँगो पर्छ।
यहाँ टिपेर चाहिँ लाँदो रहेछन् क्या सबैले।
होइन, सुकाएर खाँदो रहेछन् नि।
ए, सबै यो तल तलको त्यो ठुवाटेहरू चाहिँ सबै भाँचेको देखिन्छ कि यहाँ। एउटा एउटा चाहिँ उम्केर आएको हुँदो रहेछ। यस्तो ठुवाटेहरू यो हो नि खास त निगुरे खाने भनेको यो ठुवाटेहरू
हो नि। ल, यहाँ पनि एउटा ठुवाटे भेटियो। आइया। ल, यस्तो घना जङ्गल छ है साथीहरू। यहाँनिर हाम्रो अझै ठुलो अलैँची घारी छ, यहाँ मुनि पनि अलैँची घारी छ। यो चाहिँ विशेष अलैँची खेती। ल हेर्नु, यस्तो छ पारिपट्टि भिर, डर लाग्दो। यो चाहिँ डिस्कभरीको जङ्गलहरू जस्तो छ है साथी यसो। ल, यो अलैँची हेर्नु, यो कामी गाउँको अलैँची है साथीहरू। ल, पारिपट्टि हेर्नु, डरलाग्दो भिर। आमामामा, यस्तो डरलाग्दो छ यार। छिरेको?
होइन, हिँड्नु नि।
यहाँ मुनि त कुलो छ यस्तो। अब चाहिँ हामी गङ्गटा खोज्नेछौँ। ल, छिटो आउन, यहाँ भागिसक्यो। यहाँ समाते म त खिच्नु पऱ्यो नि त। होइन, त्यो छोडिदिउँ न, यहाँ भाग्छ। निगुरो त भइगयो, त्यति भयो। कोही त खाँदैन, हामी दुईजना मात्रै हो।
मलाई निगुरे टिप्नु
त्यो दुईजना मात्रै, अब गङ्गटामा लागौँ न।
गङ्गटा सुरु हो। खै त माइला?
माइला उता छ। ल, यो चाहिँ हाइवे यस्तो छ है साथीहरू, हाम्रो गाउँघरको हाइवे चाहिँ। यहाँ चाहिँ हिँड्ने बाटो पनि छैन है, गाडीको बाटो हो यो। कसरी हिँड्नु? र माइला सर अगाडि। ल, हाइवे यस्तो छ। खोइ माइला, म अगाडि हिँड्छु, जुत्ता लाग्छु। ल।
मार्दै हिँडौँ है।
ल, यसरी है, म मार्दै जाँठो सिस्नु रहेछ, घोच्यो।
मारेन नि मान्छेले, यसरी त के मार्नु?
आइ आइ यो त्यस्तो बनायो, यस्तो यस्तो।
जाने लु यता पछाडि आउँ,
पुरा कान खर्दै हिँड्यो।
लु
जाने न हौ।
जाने
आइ आऊ जाँठो खतरा काँडा रहेछ नि त।
यसरी टेक्दै हिँड्नुपर्ने खास चाहिँ।
ल आइ आऊ, यता पनि घोची हिँड्न मैले।
एकछिन यहाँ बनाएर
एकछिन।
ल है साथी, सिस्नु हेर्नु त, यसरी जङ्गलैभरि सिस्नु निगुरो। यो चाहिँ गाडीको बाटो, यो सिनाम जाने बाटो यस्तो छ साथी हालत यो हाइवेको। एकचोटि ट्र्याक्टर चाहिँ कुदाउनु पर्ने, यहाँ कोही नआएर होला है यस्तो।
यहाँ गोलिया पनि किन्ने आउँदैन है, यहाँ गोलिया कम्ती छैन।
आमा जङ्गलले हिँड्यो भने यो काँडाले घोचेर फेरि खुट्टा है। यस्तो छ हेर्नु त, यस्तो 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 छ ल यो। आइ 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 घोचेर माऱ्यो है। ल
ए
यो सबै फाँडेको।
होइन त, लौरो चाहिँ लिएर आउनु पर्ने थियो नि। यहाँ आउने मान्छे आउँदैछ नि त निगुरो टिप्नु।
यहाँको त पहिला बानी भएर नि हामी बानी नहुनेलाई मात्रै गाह्रो। यस्तो छ जङ्गलहरू। यसलाई के भन्छ, टिमुरे भन्छ होइन?
ए त हाम्रो महिलालाई मात्रै थाहा होला यो पोइन्ट कहाँ।
अप्ठ्यारो बाटो है साथी, त्यो बाटो पार गरियो है। हेर्नु त अनकन्टर जङ्गल छ यहाँ, मान्छे न छ घर न के छ। हेर्नु त भर्लाको रुखहरू छन् ठुला ठुला।
बाटो चाहिँ पूर्वको हाइवे छ फेरि।
यो हाइवे चाहिँ फेरि सानो होइन यो यत्रो। यो चाहिँ के को बार्लाको मैला? यो भर्ला भन्ने सुन्नु भएको छ कि छैन, देख्नु भएको छ कि छैन? यो भर्लाको है, यो भर्लाको के भन्छ यो?
यो भर्नाको पात पकरी बनाउने, दुना बनाउने।
भर्लाको टाटा भन्छ है। यो फल्छ टाटा पनि। यो भर्लाको टाटा, भर्लाको ऊ काट्यो भने चाहिँ यसरी निस्किँदो रहेछ है साथी है। यो के भन्छ त्यसलाई? चोप चोप
यही पोइन्टमा
छ्यापछ्याप्ती भन्छन्, एउटै भेटिँदैन त नि, देखिँदैन। लु हेर्नु त, यो रिठा भोटे होइन? हो मैले यो रिठा भोटे होइन? रिठा भोटे भन्ने ठाउँमा आइपुग्यो साथीहरू। यो चाहिँ मेन भर्सेसको अब त्यो उले ल्याउने बेला भयो यहाँनिर। एकदम डेन्जर ठाउँ छ यो। त्यो महिला तेरो भाग्यमा आएको तँलाई त्यसले
बनायो।
आज चाहिँ यो यसलाई दुखाइदिनुपर्छ भनेर मेरो शरणमा आइपुग्यो। फेरि मेरो शरणमा आउन आनन्द। ल साथीहरू है, यहाँ गङ्गेटा र हामीहरूले के भन्छ, गङ्गेटा र के भन्छ निगुरे चाहिँ हामीहरूले ल्याएर यहाँ अब केलाउनुको लागि माइला नाङ्लो ल्याएन हौ यहाँ
नाङ्लो ले।
निगुरो उ गर्नुलाई। अब खिचियो यत्तिकै
के हुन्छ त, यो त घर हो, घरमा अनि
होइन, ठिकै छ। खोइ यहाँ देखाउ न गङ्गटा। नि यो गङ्गटा चाहिँ हामी के गरेर खान्छौँ आज यसलाई?
यो पोलेर खाने अलिक धेरै भेटिएन,
होइन समातेर देखाउ न, भित्र देखाउ।
धेरै भेटिएन, धेरै भेटेको भए त पकाएर खाइन्थ्यो।
हजुर
यो पोलेर खाने यी एउटा दुईटा, योसँग तिनवटा यी।
ए ल ल ल निगुरे, अब निगुरे देखाउँ त आज।
निगुरे त नाङ्लोमा एकछिन नाङ्लोमा।
विशेष योगदान चाहिँ हाम्रो अब सरकै हुनु, सरकै छ है, भीष्म सरकै।
अब यो नाङ्लोमा राखेर एकछिनमा केलाएर माइला भाइ खै नाङ्लो ल्याइनस् त।
ल अब हामी एकैचोटि आज खाएको मात्र देखाउँछौँ है, केलाको पनि देखाउँछौँ।
होइन खाएको होइन, यहाँ केलाको पनि देखाउँछु नि।
ल
यो चाहिँ तातो पानी, चिसो पानी
हजुर,
यो मसी केला
आजको होइन केला न हो, निगुरो केलाउँदा के हो भन्छ।
कि जान्दैन र हौ। अरे
लु हेर्नु त दुई मुठा।
यो नखाने पनि टिपेको छ हौ दाइहरूले।
त्यही त यहाँ हेर्न अनि विशेष चाहिँ
नखाने फ्याँक्दैन त र यो सबै खाने हो मेरो चाहिँ।
विशेष चाहिँ अब जान्ने मान्छे भएर चाहिँ अनि फेरि पाहुनालाई अनि भरे त्यो नखाने खुवाएर अनि
तर निगुरे म जतिको जान्ने चाहिँ कोही छ जस्तो लाग्दैन है।
लु लु हेर्नु त निगुरो चाहिँ
निगुरे पारा के हो?
होइन, दाजुले टिपेको पो होला हौ यो त।
मैले त त्यस्तो टिपेको फालिहालेँ हौ अघि, तैँले हुँदैन होला।
यिनीहरू
यस्तोहरू
त्यो त राम्रै हो, मैले त्यो राम्रै, त्यो राम्रै हो, राम्रै हो, त्यो
त निगुरे हो नि हौ मैले।
यो हो
कालो निगुरो हो, त्यो
यो।
यो कालो निगुरे हो नि।
कालो निगुरो हो।
ऊ प्लेट खै त बटुको थाल।
ल।